नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको डेडिकेटेड लाइन विवाद सहमति कार्यान्वयन गर्न ऊर्जा मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयको निर्देशन। धरौटी रकम बुझाएपछि उद्योगीहरूले प्रशासनिक पुनरावलोकन र अन्य कानुनी उपचार खोज्न पाउने व्यवस्था। शिक्षक, प्राध्यापक तथा कर्मचारीहरू राजनैतिक क्रियाकलापमा संलग्न भए प्रचलित कानून अनुसार पदबाट बर्खास्तसम्मको कारबाही हुने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। शिक्षक संघ संगठनलाई गैर राजनीतिक, स्वतन्त्र र व्यावसायिक प्रकृतिको बनाउन पुनर्गठन गर्न आह्वान। बालेन विरुद्ध लड्न सुकुम्बासीहरूलाई आफूले सहयोग गर्ने दुर्गा प्रसाईको उद्घोष। सबै दल र बालेनलाई ठेगान लगाउने चेतावनी। दलहरूले सुकुम्बासीलाई भोट ब्याङ्क मात्र बनाएको आरोप। 7 दिने अल्टिमेटम सकिएसँगै बस्ती खाली गराउने महानगरको योजना। बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड रुपैयाँ लिएको दुर्गा प्रसाईको गम्भीर आरोप। मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा पनि समर्थन जनाउन सुकुम्बासीहरूलाई आह्वान। आफूले भोट नमाग्ने बरु सबैलाई पक्की घर दिलाउन मद्दत गर्ने आश्वासन। काठमाडौँ महानगरको सुकुम्बासी बस्ती खाली गर्ने निर्णयप्रति आपत्ति जनाउँदै उत्पीडित जनतामाथि दम्ब नदेखाउन जेएनजी मुभमेन्ट अलायन्सको आग्रह। स्थानीय सरकारले पर्याप्त अध्ययन र सहमति बिना बस्ती हटाउने तयारी गरेकोमा चिन्ता। यथार्थ विवरण तथ्याङ्कसहित नक्कली सक्कली सुकुम्बासीबारे अध्ययन प्रतिवेदन सार्वजनिक गर्न आग्रह। सुकुम्बासीको बस्तीमा डोजर लाउने मेयर बालेनको योजनाप्रति सामाजिक अभियन्ता यीले पनि उठाए प्रश्न। हुकुमवासी र वास्तविक भूमिहीन छुट्याएर विस्थापन नभई मानवतालाई केन्द्रमा राखेर व्यवस्थापन गर्नुपर्ने सुझाव। जेएनजी अगुवा सुदन गुरुङले गृहमन्त्री अर्यालको कार्यशैलीमा प्रश्न उठाइरहेका बेला के गर्दैछौ र के गर्यौ भनेर भन्न समेत नमिल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको जवाफ। शुद्ध चित्तले काम गरिरहेको जिकिर। पाइले पछि सुशासनको बाटो हिँडेर देशलाई निर्वाचन मार्फत निकासमा डोर्याउने सरकारको अभिभारा पूरा गर्ने पनि दावी। आफूहरू प्रधानमन्त्री सुशीला कार्की र जिम्मेवार मन्त्रीहरूको ढाल भएर उभिएको जेएनजी अभियन्ता सुदन गुरुङको दावी। प्रधानमन्त्री र मन्त्रीहरूसम्म पुग्न पहिला आफूहरूलाई पार गर्नुपर्ने उल्लेख। अन्तरिम सरकार ढाल्ने दाउमा धेरै रहेको दावी। सरकारलाई सहयोग गर्ने तर प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिबद्धता। आगामी 21 फागुनका लागि तोकिएको निर्वाचन सफल बनाउन सबैलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। देशभरको सञ्चार सेवा र इन्टरनेटको गुणस्तर सुधार्न नेपाल टेलिकमलाई सञ्चार मन्त्री जगदीश खरेलको आग्रह। चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री सुशीला कार्की समक्ष ज्ञापन पत्र पेश गर्दै विभिन्न 10 बुँदे माग अघि सारे। माग पूरा नभएमा अनसन बस्ने चेतावनी। विगतमा स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्टाउन ओली सरकार र सार्वजनिक सम्पत्ति नष्ट गर्नेहरूमाथि कारबाहीको माग। नेपाल ट्रस्टको जमिन अनियमित तवरले लिजमा दिएको आरोपमा पूर्व सहसचिव लेखबहादुर कार्की पक्राउपछि सीआईबी अन्य अनियमिततामाथि गहिरो अनुसन्धानमा जुट्यो। कार्कीलाई 8 दिन हिरासतमा राख्न अनुमति। प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू ओली र प्रचण्ड पनि छानबिनको घेरामा। सम्बन्धित अन्यमाथि अनुसन्धान हुने एआइजी डाक्टर मनोज कुमार केसीको भनाई। वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ नेतृत्वमा नेपाल जनसेवा पार्टी गठनको लगभग टुङ्गो लागेको चर्चा। आज भरे र भोलि पनि छलफल गरेर जनसेवा पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिने तयारी रहेको घिसिङ निकट स्रोतको जानकारी। केन्द्रीय सदस्यहरू मात्रै राखेर दल दर्ता निवेदन दिने तयारी। राष्ट्रपाले फागुन 21 गते हुने निर्वाचनमा 40 वर्ष मुनिका युवालाई 27% प्रतिनिधित्व दिने। विदेशबाट फर्किएका नागरिकलाई उम्मेद्वार बन्न चाहेमा 10% प्रतिनिधित्व सुनिश्चित। निर्वाचनका कारण महाधिवेशनको मिति 6 महिना पछाडि सारियो। नेकपा एकीकृत समाजवादीकै नाम, झण्डा र चुनाव चिन्हसहित पार्टी पुनर्गठन गर्ने घोषणा गरेका घनश्याम भूषाल समूह फरक नाम र चुनाव चिन्हसहित निर्वाचन आयोग पुग्यो। स्थायी समिति सदस्य डाक्टर विजय कुमार पौडेल सहितको टोली आयोगमा पुगेर दल दर्ताका लागि निवेदन। पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी वामपन्थी केन्द्र, चुनाव चिन्ह सूर्यमुखी फूल प्रस्ताव। 23 र 24 भदौको जेएनजी विद्रोहलाई संस्थागत गर्न नेपाल जेएनजी फ्रन्टद्वारा केन्द्रीय र प्रदेश स्तरीय संरचना विस्तार, सुशासन, पारदर्शिता, जवाबदेहिता र डिजिटल अभिव्यक्ति स्वतन्त्रताको पक्षमा अभियान सञ्चालन गर्दै कमन जेएनजी नेपालले पनि सातै प्रदेशमा तोक्यो इन्चार्ज र संयोजक। कोशी प्रदेशको नामाकरणमा असन्तुष्टि जनाउँदै स्थानीय जनताको माग र आन्दोलनरत पक्षको भावनालाई सम्बोधन नगरी गरिएको नामाकरण स्वीकार्य नहुने फ्रन्टकी संयोजक रक्षा बमको भनाई। स्थानीयको माग र आन्दोलनरत पक्षको भावनालाई सम्बोधन गरी नामाकरण गर्नुपर्नेमा जोड। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको उपचारको क्रममा हिजो निधन भएपछि कांग्रेस केन्द्रीय समिति बैठक 2 दिन सारियो। 3 दिन शोक मनाउने, झण्डा आधा झुकाउने। रौतहटको 4 नगरपालिकाले पनि आज दियो आलमको निधनमा शोक बिदा।
संसद पुनर्स्थापनाको पक्षमा रहेका कांग्रेसका सांसदहरूले पनि थाले हस्ताक्षर संकलन। सांसदको हस्ताक्षर संकलन गरेर विघटन विरुद्ध अदालत जाने कि नजाने भन्ने निर्णय लिन केन्द्रीय समितिमा बुझाउने प्रयोजनका लागि हस्ताक्षर संकलन सुरु गरेको प्रमुख सचेतक श्याम कुमार घिमिरेको भनाई। राष्ट्रिय युवा संघ नेपालको बैठकमा प्रशासनले स्वीकृति नदिए पनि सडक प्रदर्शनमा उत्रन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सरकारमा रहेकाहरूले नै जेएनजी आन्दोलनको नाममा देश चलाउने काम गरेको, जलाउनेहरूले नै देश चलाउने तमाशा देखाइरहेको तर्क। जेएनजी युवाहरूले भदौ 23 गते गरेको आन्दोलन खोसाखोस माइती घरबाटै सुरु भएको एमाले अध्यक्ष ओलीको आरोप। युवाहरूलाई भजाउन र युवा सेन्टिमेन्ट भड्काउन जेनेरेसन जेड जेएनजी भनेर चलाइएको दावी। बंगलादेश र म्यानमारमा जस्तै नेपालमा पनि चुनाव हुन नदिने सिलसिला सुरु भएको तर्क। गृहमन्त्री ओमप्रकाश अर्याल जेएनजीहरूसँग निरीह बनिरहेको एमाले नेता महेश बस्नेतको टिप्पणी। आफ्नै अगाडि जेएनजीहरूले गृहमन्त्रीलाई फोन गरेर गाली दिने गरेको दावी। जेएनजी युवाहरू आफूलाई भेट्न अनुहारमा मास्क लगाएर आउने गरेको तर्क। मधेसका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनलले प्रदेश प्रमुख सुमित्रा देवी भण्डारी समक्ष बुझाएको राजीनामा स्वीकृत। सोनल नेतृत्वको सरकार 25 दिनमै ढल्यो। मुख्यमन्त्री बनाउन समर्थन गरेका केही सांसद विपक्षमा रहेपछि मत नपाउने सुनिश्चित भएसँगै प्रक्रिया सुरु नहुँदै सोनलले दिए राजीनामा। मधेस मुख्यमन्त्री सोनलको सरकार ढलेपछि सत्ता र विपक्षी बीच आरोप प्रत्यारोप। सरकार आफ्नै कमजोरी र आन्तरिक विवादका कारण ढलेको विपक्षी दलका नेताहरूको दावी। सरकारको पतनमा विपक्षीको हात नभएको र दलहरूबीचको कमजोर तालमेललाई एमाले नेता सरोज कुमार यादवको दोष। प्रदेश संरचना तत्काल खारेज गरिनुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको राय। मध्य प्रदेशको उदाहरण दिँदै 3 वर्षमा 4 मुख्यमन्त्री, अस्थिरता र भ्रष्टाचारको अखडा, देशको अर्थतन्त्रले धान्न नसक्ने, राष्ट्र विखण्डनको आधार बन्न सक्ने प्रदेश संरचना तत्काल खारेज गरिनुपर्ने माग। अभियन्ता युवराज पौडेल सफल नेतृत्वको पार्टी नेपाल नागरिक पार्टीसँग गाभियो। यसअघि नै सफलको नेतृत्वमा दर्ता कायम रहेको समाजवादी केन्द्र नेपालको नाम परिवर्तन गरेर नेपाल नागरिक पार्टी दल दर्ता। अधिवक्ता सुरेन्द्र भण्डारी सभापति रहेको पार्टीमा सफल उपसभापति, अर्का सभापति डाक्टर प्रकाश पौडेल। राष्ट्रिय समावेशी आयोगका करारमा नियुक्त कर्मचारीलाई पुष मसान्तसम्म पदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश। न्यायाधीश सपना प्रधान मल्लको इजलासद्वारा पुष मसान्तसम्म पदावधि रहेका करारका कर्मचारीलाई पदबाट नहटाउन आग्रह। राष्ट्रसभाको विधान व्यवस्थापन समितिले वार्षिक प्रतिवेदनमाथि छलफल गर्दै 3 विधेयकलाई दफावार छलफलमा अगाडि बढाउने तयारी। प्रतिनिधि सभा विघटनपछि 5 विधेयक राष्ट्रसभामा विचाराधीन, जसमा पर्यटन, चलचित्र र सामाजिक सञ्जाल सम्बन्धी विधेयक समावेश। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को पूरक परीक्षाको नतिजा प्रकाशित। बोर्डका अनुसार 1,04,026 जना विद्यार्थी सहभागी। पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण, 4 जनाको परीक्षा फल रद्द। नक्साल स्थित भाटभटेनी सुपरमार्केट भत्काउने क्रममा 2 जना गम्भीर र एक सामान्य घाइते। जेनजी आन्दोलनका क्रममा आगजनी भएको उक्त भवन मर्मत तथा सरसफाईका लागि भत्काउन थालिएकोमा मजदुर पुरिँदा घाइते मजदुरहरूको उपचार हुँदै। जेनजी प्रदर्शनमा प्रहरीमाथि आक्रमण गर्दै हतियार लुटपाटमा संलग्न गौतम घिसिङसहित 3 जनालाई धरौटी र 1 जनालाई सामान्य तारिकमा छाड्ने जिल्ला अदालतको आदेश। प्रहरीलाई गालीगलौज र धम्की दिँदै पोसाक खोल्न लगाएर बागमतीमा हाम फाल्न लगाई ढुङ्गामुढा प्रहार गरेर कुटपिट गरेको स्वीकार। जेएनजी आन्दोलनमा हिरासतबाट फरार भएका स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपित जीवी राईका जेठान सिन्धुलीका ज्ञानबहादुर बमजन पक्राउ। सुन्धारा कारागारबाट फरार बलात्कार मुद्दाका कैदी शुभराज पन्त चन्द्रगिरीबाट पक्राउ। झापामा प्रहरी कार्यालयमा तोडफोड र आगजनी गर्ने थप 3 सहित 7 पक्राउ। प्रहरी प्रभाग लुटपाटमा संलग्न अछामका 22 वर्षीय अमृत साउद बौद्धबाट पक्राउ। बौद्धस्थित 5 तारे हायत रिजेन्सी होटलबाट टेलिभिजन चोर्ने खोटाङका 36 वर्षीय लक्ष्मण सुनाम पनि पक्राउ। दाङका सार्वजनिक सम्पत्ति तोडफोड आगजनी गरेर क्षति पुर्याएको आरोपमा 10 जना प्रहरी नियन्त्रणमा। जेएनजी आन्दोलनको क्रममा कारागारबाट फरार जाम्बियाकी 35 वर्षीय अविसार्ग कपुतुला पक्राउ। बुढानीलकण्ठका मेयरको घरमा आगजनी गर्ने 4 जना विरुद्ध मुद्दा दर्ता। Made in US revolver brown sugar सहित 19 वर्षीय सुजन श्रेष्ठ र 21 वर्षीय अमर शाही पक्राउ। कैलालीको घोडाघोडीमा आज बिहान जीपको ठक्करबाट 55 वर्षीय साइकल यात्रीको मृत्यु भएपछि आक्रोशित स्थानीयले अवरुद्ध गराएको पूर्व पश्चिम राजमार्गको बौनिया सुखड खण्ड अहिले सुचारू। 3 जना घाइतेको उपचार हुँदै जीप चालक पक्राउ। चितवनमा कन्टेनर ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। 3 कार्तिकदेखि मनाङमा बेपत्ता 2 भारतीय बाबु छोरीको शव भेटियो। 52 वर्षीय जिग्नेश कुमार लल्लुभाइ पटेल र 17 वर्षीय प्रियांशा कुमारी पटेलको शव माउन्टेन रेस्क्यू तालिम प्राप्त टोलीले मलेरिपा गुम्बाबाट करिब 100 मिटर माथि हिउँले पुरिएको अवस्थामा फेला पारेको उल्लेख।
काठमाडौँ महानगर वातावरण व्यवस्थापन विभागद्वारा महानगरभित्र प्लास्टिक, प्लास्टिकजन्य वस्तु र फोहोर बाल्न रोक, बालेमा 10,000 रुपैयाँ जरिवाना गर्ने चेतावनी। काठमाडौँ हाल विश्वमा 35औं प्रदूषित सहर। फोहोर व्यवस्थापनको नयाँ मोडल प्रयोग गर्दै बागमती प्रदेश दक्षिणकालीमा नमुना परियोजना। कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलको 95% काम भए पनि बाँकी काम अलपत्र। सरकारी उदासीनताका कारण महाकाली करिडोरसँग जोडिने आर्थिक नाकाको विकास योजना प्रभावित। माथिल्लो निकायको निर्णय कुर्दै सडक विभाग निर्माण अलमलमा। बाँकेमा सडक डिभिजन कार्यालय नेपालगञ्ज अन्तर्गत 4 निर्माण योजना ठेकेदार कम्पनीको लापरवाहीले सडक निर्माण योजना अलपत्र। कार्यालयद्वारा ठेकेदार कम्पनीसँग सम्झौता रद्द गर्ने प्रक्रिया सुरु। कारण देखाउन सार्वजनिक सूचना जारी। समूहगत लगानीमा निर्माण भएको बुटवल कृषि उपज थोक बजारका सञ्चालन बारे व्यवस्थापन समिति र व्यवसायीहरूबीच विवाद बढ्दो। सटरहरू नियमित टेन्डरमा जानुपर्ने रूपन्देही जिल्ला अदालतको फैसला विरुद्ध व्यवसायी आन्दोलित। समितिको समयावधि 22 दिनमा सकिने भएकाले दीर्घकालीन निर्णय गर्न नहुने माग। सरकारी अनुदानको रासायनिक मल वितरणमा समस्या रहेको र यसलाई व्यवस्थित गर्न अनलाइन संरचनाको विकास गर्ने कृषि मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। कुन पालिकाका किसानले कति मल प्राप्त गरे भन्ने अनलाइनबाटै हेर्न सकिने व्यवस्था गर्न लागेको जानकारी। करिब 1.5 महिनादेखि आन्दोलनरत धितोपत्र बोर्डका कर्मचारीहरूको आन्दोलन स्थगित। आन्दोलनरत कर्मचारी र अर्थ मन्त्रालय बीच सहमति जुटेसँगै आन्दोलन स्थगित गरी आजबाट काममा फर्किए। सेवा सुविधा कटौती नहुने व्यवस्थाका लागि सुझाव दिन एक अध्ययन समिति गठन गर्ने सहमति। नेप्से परिसूचक 30.02 अङ्कले घटेर 2566.09 बिन्दुमा झर्यो। आजै 4 अर्ब 90 करोड 76 लाख 24 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री। दरम खोला हाइड्रो एनर्जी, माविलुङ एनर्जी र सागर डिस्टिलरीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार। हङकङ सिक्सेस अन्तर्गत बाउल लिगमा नेपाल युएईसँग 43 रनले पराजित। यो सँगै नेपालको खेल सकियो। नेपाली क्रिकेट टोलीका अलराउन्डर शरद भेषवाकरले लिए क्रिकेटबाट सन्यास। गार्ड अफ अनरको सम्मान प्रदान। उपाधि भने कुवेतलाई 43 रनले हराउँदै पाकिस्तानले छैठौं पटक उचाल्यो। अन्तर्राष्ट्रिय क्रिकेटका निकै अनुभवी दक्षिण अफ्रिकाका लेग स्पिन इमरान ताहिरले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग खेल्ने। ताहिरसँग झण्डै 1000 खेलमा झण्डै 2000 विकेट लिएको अनुभव। बोल्ट्स बिल्ड फर भिक्ट्रीको नारा लिएर मैदानमा उत्रिने। विराटनगर किङ्सको नयाँ जर्सी सार्वजनिक। जापानमा आइतबार 6.7 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएपछि उत्तर पूर्वी प्रशान्त तटमा सुनामीको चेतावनी जारी। अपतटीय क्षेत्रमा सानो सुनामी छालहरू देखिएको पुष्टि गर्दै जनतालाई समुद्र तटबाट टाढा रहन र उच्च स्थानमा सर्न राष्ट्रिय प्रसारणकर्ता एनएचके को आग्रह। रुसमा हेलिकप्टर दुर्घटना, 5 जनाको मृत्यु, 79 युक्रेनी ड्रोन नष्ट। युक्रेनमा रुसी भीषण आक्रमणमा परि कम्तीमा 11 जनाको मृत्यु। रुसद्वारा 503 मिसाइल प्रहार। आक्रमण मुख्यतया ग्यास र विद्युत पूर्वाधारमा केन्द्रित। धेरै क्षेत्रमा बिजुली आपूर्ति अवरुद्ध। ताइवान र चीन बीचको तनाव फेरि बढ्दो। चीनले ताइवान वरिपरि 10 चिनिया लडाकु विमान र 10 नौसैनिक जहाजहरूको गतिविधि बढायो। ट्रम्पले ताइवान विरुद्ध कुनै पनि सैन्य कदम चालेमा त्यसको गम्भीर नतिजा भोग्नुपर्ने ट्रम्पको चीनलाई चेतावनी। सामाजिक सञ्जालको पोस्टले दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपतिकी 43 वर्षीय छोरीमाथि आतंकवाद सम्बन्धी मुद्दा यस हप्ताबाट सुनवाई सुरु हुने। सन् 2021मा भएको हिंसक प्रदर्शनका क्रममा अराजकता भड्काउन मुख्य भूमिका खेलेको आरोप। पोर्चुगलमा प्रस्तावित श्रम कानूनको विरोधमा आन्दोलन सुरु। पोर्चुगल सरकारले कामदारलाई भन्दा काम दिलाउनेलाई सहज हुने गरी संसदमा विधेयक पेश गरेको भन्दै असन्तुष्टि। लिस्बनको मुख्य इलाकामा झण्डै 1 लाख मानिस जम्मा। ज्याला पनि बढाउनु पर्ने माग। र अमेरिकामा संघीय सरकारको सटडाउनको असरले एकै दिन 2500 भन्दा धेरै उडान रद्द। विभिन्न देशबाट अमेरिका जाने वा अमेरिकाबाट बाहिरिने यात्रु प्रभावित। ट्राफिक कन्ट्रोलरहरूको अभावले उडानहरूमा उल्लेखनीय असर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।